नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बाढी पहिरोको वितण्डाको बिचली अझै सकिएको छैन। सरकार उद्धार राहतमा अझै सक्रिय देखाउन खोजिरहेको छ, तर आम मानिसमा आक्रोश छ। सरकारले 11 र 12 गतेको बाढी पहिरोमा आफ्नो क्षमता देखाउन सकेन र सरकारले हेलचेक्राइ गर्यो भनेर आम मानिसको आक्रोश देखिएको छ। कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीको विषयमा समेत मानिसहरूले आक्रोश पोखिरहेका छन्, किनकि त्यतिखेर सरकार हरायो, त्यतिखेर तिनै तहको सरकार, सङ्घ प्रदेश र स्थानीय तहको सरकार हराए। त्यसकारण परेको बेलामा, जनतालाई अप्ठ्यारो परेको बेलामा सरकार कहिले पनि रहँदैन भनेर आम मानिसले त्यो खालको आक्रोश पोखिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको विषय निजी हो कि राजनीति, यतिखेर विभिन्न कोणबाट यसको टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। कसैले यसलाई राजनीतिक रङ पनि दिन खोजिरहेका छन्। भुटान भ्रमण भारतसँग जोडेर एक थरी मान्छेले राजनीतिक व्यवस्था बदल्न सक्ने खालको त्यो खालको आकलन र टिप्पणी पनि गरिरहेका छन्। यसको यथार्थ र वास्तविकता के हो? किनकि संविधान संशोधनको विषय यही बेलामा उठान भएको छ र पूर्व प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सनातन हिन्दू राज्य सहितको राजसंस्था र महेन्द्रको प्रशंसा गरिसके पछाडि विषय अलि अल्मलिएको र अलि सशङ्कित देखिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा कङ्ग्रेसको महाधिवेशन समेत जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री शङ्कर भण्डारी। यहाँलाई स्वागत छ।
धन्यवाद छ सुनिलजी,
आराम हुन्छ?
ठिकै छु।
यहाँलाई नेपालीहरूको महान पर्व बडा दशैंको हार्दिक शुभकामना।
पहिले त तपाईँलाई पनि शुभकामना धन्यवाद सहित। र आज नवरात्रको पाँचौँ दिन बडा दशैं, दीपावली, छठ, ईद लगायतका सम्पूर्ण हाम्रा राष्ट्रिय पर्वको पावन उपलक्ष्यमा म सम्पूर्ण नेपाली आमा दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। सबैको घरमा शान्ति छाओस्, सुख प्राप्ति होस् र सम्पूर्ण नेपालीमा एकता, सद्भाव र भातृत्वको विकास होस्। सबैमा यही हार्दिक शुभकामना दिन चाहन्छु।
दशैंको सम्मुखमा एउटा प्राकृतिक विपत्ति आयो, झन्डै 56वटा जिल्ला प्रभावित भए, सयौँ मानिसहरूको ज्यान गयो, अर्बौँको धनजनको क्षति भयो। काठमाडौँ जोडिने र काठमाडौँ बाहिर जाने राजमार्गहरू अस्तव्यस्त छन् र मानिसहरूको अझै पनि बिचल्ली छ। अब मानिसहरूले सरकारको महसुसै गर्न पाएनन्, सरकार छ कि छैन, 36 घन्टा सरकार हरायो भनेर मानिसहरू त्यो खालको आक्रोश पोखिरहेका छन्।
होइन, यो एकदमै
म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
धन्यवाद छ सुनिलजी, बडो गम्भीर विषय र गम्भीर चाहिँ परिस्थितिको अवस्थामा तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हाम्रो दुर्भाग्य, नेपालीहरूको सायद दुर्भाग्य जस्तो लाग्न थाल्यो मलाई, हाम्रो देशको भूबनोट प्राकृतिक रूपमा पनि जोखिमयुक्त छ। यो आजको मात्रै परिस्थिति होइन, हामीले 90 को भूकम्पदेखि नै हामीले हेर्दै आयौँ। विगतमा लामो समय छैन, केही वर्ष पहिले भूकम्पले क्षतविक्षत भयो देश, त्यसपछि कोरोना प्राकृतिक अर्को प्रकोप कोरोनाबाट पनि आम नागरिकले धेरै धेरै ठुलो हाम्रो नागरिकले मृत्युवरण गर्नु पर्यो, दुःखद घटना घट्यो, धेरै अब चाहिँ स्वास्थ्यको दृष्टिकोण अस्तव्यस्त परिस्थिति आयो। र अहिले फेरि अब बेमौसमै जस्तो हेर्दा देखे तापनि अविरल वर्षाको कारणले जुन तपाईँले प्रारम्भमै मलाई प्रश्न गर्दा पृष्ठभूमिमा भन्नुभयो चाहिँ यो बडो दुर्भाग्य, विशेष एउटा घटना नखु खोलाको घटना, जो केही नागरिकहरू आफ्नो जीवन रक्षाको लागि व्यग्रतापूर्वक बडो याचना गरेर आफ्नो रक्षाको याचना गर्दा गर्दै, अब मैले ढाकेर छोपेर छोपिने कुरा होइन, संसारले देखिसक्यो, संसारले त्यो समाचार प्रधान विषय के छ समाचारको रूपमा सम्प्रेषण पनि गरिसक्यो, कुनै पनि प्रकारको प्रयत्न पनि गरेको देखिएन।
अन्तर्राष्ट्रिय समाचार बन्यो, अन्तर्राष्ट्रिय।
योभन्दा ठुलो दुर्भाग्य, योभन्दा ठुलो लज्जाबोधको विषय अरू केही हुन सक्दैन। अनुमान गर्न सकिन्छ कति पीडा भयो होला, कति कस्तो किसिमको कष्ट भयो होला, त्यति त्यसको बावजुद पनि सरकारको तर्फबाट जीवन रक्षाको कुनै कोसिस नभएको कारणले ज्यान गुमाउनु पर्यो। र अन्य अब करिब अहिलेसम्मको तथ्याङ्क छ 244 भन्दा बढी हाम्रा नागरिकहरूको ज्यान गइसकेको छ। सबैप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। सयौँको सङ्ख्यामा अझै पनि सायद बेपत्ता भएको अवस्था छ, हजारौँ सङ्ख्यामा घाइते भएको अवस्था छ, लाखौँ सङ्ख्यामा प्रभावित भएको अवस्था छ।
हजारौँ लाखौँ मानिसहरू अलपत्र छन्। अनि
अब फेरि के छ भने अहिले अब हाम्रो परम्परागत रूपमा हाम्रा राष्ट्रिय पर्वहरू अब दसैँ त सुरु भइरहेछ। यस्तो काली लाग्दो र यस्तो पीडाको अवस्था जुन मुलुकमा सिर्जना भयो र सरकारको कुनै पनि पूर्व तयारी देखिएन। अब प्रकृतिको अगाडि त कसो के लाग्दैन, प्राकृतिक प्रकोपले संसारलाई आक्रान्त पार्छ। हामीभन्दा धेरै सक्षम र सबल मुलुकहरूमा पनि धेरै ठुलो प्राकृतिक प्रकोपको कारणले समस्याहरू देखिएका छन्, धेरै ठुलो धनजनको क्षति त भएको छ। तर न्यूनतम कोसिस गर्नुपर्छ। कोसिस गर्दै नगर्नु र कोसिस गर्दा गर्दै नहुनु फरक कुरा हो। यहाँ के देखियो भने चाहिँ अब मैले मात्रै भनेर भएन, मैले फेरि पनि भन्छु, सबैले देखेको कुरा हो, सबैले अनुभूति गरेको कुरा हो र आम लाखौँ नागरिकले बडो पीडा र चाहिँ अप्ठ्यारो परिस्थिति भोगिरहेको अवस्था हो। त्यसले गर्दा यो दुःखद कुरा हो। अब हामी कहिले सचिने हो, हामी कहिले सुधारिने हो, यो चिन्ताको विषय छ।
यो राज्य, यो सरकार काठमाडौँ उपत्यकामा नागरिक उद्धारको लागि भिजिबिलिटी देख्दो रहन्छ। कस्तो अन्धो सरकार रहेछ।
कस्तो किसिमको यसलाई मिसअन्डरस्ट्यान्डिङ भन्छ होइन, कस्तो किसिमको
फेरि तीन तहको सरकार, सङ्घ प्रदेश र स्थानीय तहको तीन तहको सरकार।
उहाँहरूको अन्तर समन्वय, तपाईँले जस्तै
अनि
तिन तहका सरकार र माताहतका निकायहरूको बिचको चाहिँ अन्तर समन्वय कति ठुलो कमजोरी रहेछ भन्ने कुराको ज्वलन्त दृष्टान्त अहिलेको परिस्थिति हो।
प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर फर्किँदै हुन्थ्यो। उहाँको निर्देशन के रहेछ भन्दाखेरि मन आइकन कुनै पनि खालको मन्त्री परिषद बैठक आह्वान नगर्नु। अब उहाँले फेरि आउँदा आउँदै के भनिदिनु भयो भने त्यो बाढी पहिरो तोकेर आइदिएको भए म त्यही अनुसार तयारी गर्थेँ। यो देशमा पूर्व सूचना दिएर राज्य हराउँदो रहेछ।
अब यसलाई म कसरी टिप्पणी गरौँ होइन, मैले त आफ्नो विचार मैले सार्वजनिक पनि गरिसकेको छु पहिले पनि, र मेरो संसदीय दलको, हाम्रो पार्टीको संसदीय दलको बैठक पनि मेरो विचार मैले स्पष्ट राखेको छु।
हो, फेरि आफ्नो साझा।
अब दुर्भाग्य के हो भने यो हाम्रो, मैले भने सुरुमै हाम्रो नियति के हो, नेपाली जनको नियति के हो, देशको प्रमुख एउटा कार्यकारी भूमिका रहेको प्रधान मुख्य व्यक्तिबाट सार्वजनिक अभिव्यक्ति कुन प्रकारले दिने हो, कस्ता अभिव्यक्ति दिन पर्ने हो, जिम्मेदारी बोध के हुने हो भन्ने कुरा स्वयं हेक्का नहुनु योभन्दा ठुलो अब चिन्ताको विषय र लज्जाबोधको विषय अरू के हुन्छ।
प्राकृतिक प्रकोप आउँदैछ भनेर सूचना दिएर सरकार गायब भयो।
यसो त हाम्रा मौसम विज्ञहरूको मलाई चाहिँ खुसी पनि लाग्यो, उहाँहरूको प्रक्षेपण करिब करिब 100% मिलेको छ र उहाँहरूले प्रक्षेपण यो पनि गर्नुभएको थियो कि भारी वर्षाको सम्भावनाको सङ्केत त उहाँले गरेर सूचना त दिइरहनु भएको थियो, उहाँहरूले सार्वजनिक चाहिँ सचेतनाको नोटिस त निकालिरहनु भएको थियो।
मिल्यो।
त्यसभित्र पनि विशेष गरी फोकल पोइन्टको रूपमा यी क्षेत्रमा, यी पोइन्टमा विशेष वर्षा हुन्छ भनेर उहाँले भन्नुभएको थियो। जुन जुन ठाउँमा उहाँले टार्गेट गर्नुभएको थियो ती ठाउँमा बढी वर्षा भएको त पुष्टि भयो
यस्तो हेलचक्राइ गर्ने सरकारको तपाईँ पार्टीको सदस्य के नैतिकता बोक्नुहुन्छ?
हो। होइन, मैले सुरुमै भनिसकेँ। अब यसलाई हाम्रो मैले यसलाई कहाँ नैतिकता त अब आफ्नो आत्मा आफै स्वयं व्यक्तिले अनुभूति गर्ने कुरा हो होइन, आफै प्रदर्शन गर्ने कुरा, देखाउने कुरा हो।
प्रकाश मानसिंह रमेश लेखकले नैतिकता बोकेन, शङ्कर भण्डारी लेखकले बोक्ने हो।
तर हामीले त भनेका छौँ, अब व्यक्तिहरू त म एउटा व्यक्ति होला, काङ्ग्रेसको सदस्य होला, जसले सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति लिखित रूपमा सार्वजनिक गरेको छु।
हो।
तर मैले के बोल्छु, मैले के भन्छु, मैले कति नैतिकताको आफ्नो आत्मस्वीकार गर्छु भन्ने आफ्नो ठाउँमा छ। नैतिकता बोध हुनुपर्छ भन्ने कुरा म आत्मसात गर्छु, तर अर्थ के कुरामा रहन्छ भने पीडित र आहत नागरिकले कसरी सुविधा पाउँछन्, कसरी राहत पाउँछन् र कति छिटो उनीहरूको व्यवस्था हुन्छ, त्यसले अर्थ राख्छ। र अहिले पनि विगतको हाम्रो अनुभवले के कुरा देखाइरहेछ भन्दा हाम्रो व्यवस्थापकीय पक्ष पटक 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 कमजोरी देखिया छ, झन्झटिलो देखिया छ र पीडितले पाउन पनि जुन राहत हो राज्यको तर्फबाट समयमै नपाइरहेको अवस्था छ।
खोइ त, खोइ उद्धार, अझै उद्धार बाँकी छ, खोइ राहत।
अब त्यस्तो नहोस्, म आग्रह गर्छु, अब त्यस्तो नहोस् भन्दैछु। अब विभिन्न राहतको नाममा अब अहिले प्रधानमन्त्री राहत कोषमा होइन यत्रो पैसा जम्मा भइरहेछ, त्यो पैसा जम्मा हुने बित्तिकै तत्काल अब अहिलेसम्म त सरकारसँग त्यो तपाईँले भनेको तीन तहका सरकारसँग निकायसँग कुन कुन घरको कुन अवस्था छ, कुन कुन टोलको के अवस्था छ, कुन कुन क्षेत्रमा के भइरहेछ भन्ने डाटा होला नि, हुनुपर्ने थियो नि।
दैविक प्रकोप कोषमा
तत्काल त्यसको लागि कुनै झन्झटिलो प्रक्रिया नबनाइकन सहज र सरल ढङ्गले तत्काल पीडितले पाउनुपर्ने राहत, पुनर्स्थापना र पुनर्व्यवस्थापन र अरू औषध उपचार लगायतका कुराहरू नीतिगत रूपमा बाहिर प्रचार गर्नुको कुनै अर्थ छैन। काम गरेर देखा भइहाल्यो। सरकारले सम्पूर्ण घाइतेको निःशुल्क उपचार गर्छ भने बोल्न पर्दैन, गरेर देखाउनु पर्यो।
जनताले थाहा पाइरहेछन् नि, अहिले सूचनाको युग छ, सरकार बोल्ने काम गरेर देखाउने सरकारले।
गरिहाल्नु पर्यो। सरकारले सरकार हो, सरकार धेरै बोल्ने कुरा होइन, बोल्ने त नागरिकले हो, जनताले हो, जसले चाहिँ आफ्नो अधिकार प्रयोग गर्ने कुरा हुन्छ। त्यस कारण यहाँ त के छ भने सरकारले यो गर्छु ऊ गर्छु भन्ने गर्ने कुरामा व्यवहारमा त्यो कुरा लागू नहुने। त्यस कारण म फेरि पनि आग्रह गर्छु सरकारलाई गम्भीर रूपमा नबोलो। सरकारले, सरकारको मन्त्री कोही नबोल्नु, सरकार मन्त्रीले फेसबुकको स्टन्टबाजी गर्ने होइन, कुनै पनि मन्त्रीले स्टन्टबाजी कुरा छैन।
सरकार बोल्ने होइन, सरकार बोल्ने होइन, मन्त्री बोल्ने होइन, स्टन्टबाजी गर्ने होइन,
यो मन्त्रीले यस्तो गर्छु यस्तो गर्नु होइन, जनताले के पायो तथ्य ल्याउनुहोस्।
सरकारले हो।
यति दिनभित्र जनताले यो चिज पायो, घर पुनर्स्थापना गर्ने, यतिको घर बन्यो, औषध उपचार पाउनु यति यसरी उपचार भएर यति मान्छे अब अस्पतालबाट डिस्चार्ज भए आदि त तथ्य डे बाई डे बुलेटिन निकाल्यो सरकारले बुलेटिन निकाल्यो।
ए दसैँको मुख छ, दसैँ तिहारको मुख छ, सडक कतिवटा खुलाइयो, राजमार्ग कुन कुन खोले, कालोबजारी भयो, हवाई यात्रामा कालोबजारी भयो।
अब यातायातको अवस्था के छ, हवाई यात्राको कुरा के छ, सरकारले गरेको कामको, सरकारले यो गर्छु भनेर प्रचार गर्ने होइन, सरकारले यो काम भयो भनेर चाहिँ सार्वजनिक गर्नु पर्यो, काम गरेको कामको सार्वजनिकरण गर्नु पर्यो, कामै नगरी बढी प्रचारको काम सरकारबाट हुनु भएन।
सरकार राहत र उद्धार छोडेर राहत कोष बाहिरहेछ।
ठिक छ, राहत कोष आवश्यक पर्छ, गरिब देशको अर्थतन्त्र यत्रो कमजोर छ र नागरिकले सङ्घ संस्थाले, पार्टीहरूले यस्तो बेलामा आफ्नो जिम्मेदारी वहन गर्नुपर्छ, सबैको दायित्व हुन्छ।
अनि यो मुलुकमा 14वटा स्थानीय तहलाई सम्बोधन गर्ने राहत कोष पनि छैन।
त्यस अर्थमा राहत कोष आवश्यक छ, सरकारको अब देशको आर्थिक अवस्था कमजोर छ, त्यो कुरालाई अन्यथा लिनु भएन। तर सङ्कलित जो राहत छ, सङ्कलित जो पैसा छ, कसले कति कसरी कुन ढङ्गले पाइरहेछ भन्ने तथ्य चाहियो। दिनदिनै दिनको एकपटक भए पनि कम्तीमा सरकारले यो कामको चाहिँ तथ्याङ्क दिनु पर्यो, कामको परिणाम दिनु पर्यो सरकारले।
कामको सूची सार्वजनिक गर्नु पर्यो सरकारले।
तर यहाँ त यो मन्त्रीले यस्तो बोल्यो, यो प्रधानमन्त्रीले यस्तो बोल्यो भने वहीघात प्रचार, वहीघात प्रचार, अझ लाज शरम केही पनि छैन सरकारमा बस्नेहरूलाई।
स्टन्टबाजी आज भोलि त
मेरो कर्तव्य के हो भने काम गर्नु पऱ्यो पहिले,
ओली सरकारमा बस्नेहरूलाई लाज श्रम केही पनि छैन।
होइन? त्यो त जनताले जबसम्म राहत पाउँदैन त्यो अनुभूति गर्दैन, तपाईँ सञ्चार माध्यमले त्यो कुरालाई चाहिँ सम्प्रेषण गर्न सक्नुहुन्न सकारात्मक रूपमा, अनि यसलाई कसरी यसलाई राम्रो भन्न सकिन्छ त? कसरी नैतिकता विषय हुन्छ त?
मान्छेहरू काठमाडौँ उपत्यका बाहिर दसैँ मनाउन जान तयारी गरेछन्, वैकल्पिक सडक कहीँ पनि खुलाउन सकेको छैन, सामान्य डोजर पनि पुर्याउन सकेको छैन। के काम यो तीन तहको सरकारको? मानिसहरूले प्रदेशको औचित्य सक्यो भनिसक्यो अब।
त्यो त मैले सुरुदेखि भनेको थिएँ। प्रदेश हेर्नुहोस्, एउटा कुरा सिधा के छ भने अब यो दुःखको बेलामा धेरै अरू राजनीतिक टिप्पणी बहस गर्नु त्यति सान्दर्भिक हुन्न, त्यस कारण म धेरै कुरा भन्न चाहन्न। तर सिधा कुरा के थियो भने हाम्रो मुलुक हामीले बनाएपछि मात्रै भन्छ। म पटक पटक भनेको थिएँ, आज पनि भन्छु, मैले भोलि पनि भन्नुपर्नेछ, यो मुलुक बनाउने हामीले, अर्थात् नेपालीले, नेपालीभित्रका नेपालभित्रका राजनीतिक दलहरूले यो भूमिका निर्वाह जबसम्म गर्दैन तसम्म देश बन्दैन। यहाँ त हाम्रो नेपाललाई कसरी चलाउने, कस्तो बनाउने भन्ने जुन एउटा गृह कार्य र जुन साजिस बाह्य शक्तिबाट हुँदै आयो, भइरहेछ, त्यसको प्रभावले गर्दा देशमा अनेकन प्रकारका अहिले समस्याहरू आएका हुन्। राजनीतिमा यस्ता प्रकारका विकृति र विसङ्गतिहरू देखिएका हुन्। राजनीतिक तहका हामी जस्ता व्यक्तिहरूमा नैतिकताको आज खाँचो खड्किएको हो, जवाबदेहिताको आज अभाव भएको हो। त्यसकारण अब हामी सच्याउँ, सुधार्यौँ, अब बढी जिम्मेदार बनौँ। सत्ता प्राप्ति ठुलो कुरा होइन, आफूले प्राप्ति गर्ने कुरा ठुलो कुरा होइन, आफूले परित्याग गर्ने कुरा ठुलो कुरा हो। त्यागको लागि हामी सबै तयार बनौँ, हामीले गरेका गल्ती आत्मसात गरौँ, देशमा देखिएका यावत समस्या समाधान गर्ने कुरामा हामी सबै एकै ठाउँमा बसेर एक भएर अब देशलाई अगाडि बढाउने काममा हामी क्रियाशील बनौँ। यो आजको आवश्यकता हो।
भनेपछि यो प्रदेश सरकारको परेको बेलामा औचित्य देखिएन, भनेपछि प्रदेश सरकार चाहिएन।
कुनै पनि अवस्थामा सुन्नुहोस्, यति सानो देश, यति सानो मुलुक, यति सानो देशमा यस्ता प्रकारका प्रदेशका संरचना बनाएर आर्थिक रूपमा मात्रै होइन, राजनीतिक रूपमा मात्रै होइन, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले नेपाललाई खण्डित गर्ने काम भएको छ। नेपाल बलियो हुने भनेको भूगोललाई अझ बलियो बनाएर नेपालमा बसोबास गर्ने सबै प्रकारका जात जाति भाषाभाषीलाई अझ बढी जोडेर, अझ बढी चाहिँ आपसमा सङ्गठित बनाएर, आपसमा अझ त्यो विभिन्न जात र समुदायको बिचमा हार्दिकताको विकास गरेर मात्रै देश बन्छ, न कि भूगोललाई टुक्र्याएर जातीय विभेद र विभाजनका परिस्थितिलाई सिर्जना गरेर र जातीय जात जातिको बिचको द्वन्द्वको परिस्थितिलाई चाहिँ अगाडि बढावा दिएर मुलुकको राष्ट्रिय स्वाधीनता बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ। मेरो प्रश्नको उत्तर दिने कसले हो मलाई?
यो खालको राजनीति गर्ने तपाईँको प्रश्न, यो
होइन, किनभने अहिले देखियो नि त, अहिले विभिन्न नामका आन्तरिक चाहिँ द्वन्द्वहरू, अहिले विभिन्न नामका सुन निश्चित रूपमा अहिले विभिन्न प्रकारका जातीय द्वन्द्वको आधार त यो सङ्घीय संरचना बनिरहेछ नि त।
खालको जातीय राजनीति गर्ने, क्षेत्रीय राजनीति गर्ने अनि संहिताको राजनीति गर्नेहरूलाई
त्यो त प्रमाणित कुरा हो। मैले मेरो विचार मात्रै कुरा होइन, मेरो भनाइ मात्रै कुरा, यो तथ्य र तथ्यले र अहिलेको घटना परिघटनाले प्रमाणित कुरा हो नि त।
तपाईँ कङ्ग्रेसको केन्द्रीय सदस्य, पूर्व मन्त्री, यो निष्कर्ष निकाल्दै हुनुहुन्छ।
बोल्दैछु म तपाईँसँग मात्रै बोलेँ, मैले बारम्बार मेरो विचार मैले पार्टीभित्र राखेको छु, संसदभित्र राखेको छु, अझ राख्न पर्ने अवस्था महसुस गरेको छु।
हो,
त्यसकारण यो मेरो कुनै व्यक्तिगत कुरा होइन, एउटा नागरिकको र एउटा पार्टीको जिम्मेदार कार्यकर्ताको नाताले मेरो देश र मेरो जनताप्रतिको जवाबदेहिता र जिम्मेदारी बोधको कारणले मैले बोलेको छु र बोल्न पर्ने छ।
तपाईँ बोल्न छोड्नुहुन्न,
सुन्ने भन्ने कुरै अब जे कुरा सही छ त्यो कुरा मैले बोल्नै पर्छ, मैले त्यो कुरा लड्नै पर्छ, मैले त्यो कुरा गर्नै पर्छ।
यो विषय तपाईँ छोड्नुहुन्न। राजनीतिमा अप्ठ्यारो आइपरोस्, राजनीतिमा पद सबै गुम्नुहोस्।
मेरो जीवन समाप्त होस्, अप्ठ्यारो छोडिदिनुहोस् कुरा, अप्ठ्यारो सप्ठ्यारो जीवन आउँछ। मेरो राजनीतिक जीवन समाप्त किन नहोस्, यदि म देशको लागि बोल्दैछु अथवा नेपाली नागरिकको पक्षमा म मेरो अडान राख्दैछु भने म सिद्धिन तयार छु।
काङ्ग्रेसभित्र प्रदेश चाहिँदैन भन्ने विषय तपाईँ अब न यो प्रदेशको अन्त्य नभएसम्म बोल्न छोड्नुहुन्न, होइन?
होइन, बोलिराखेकै छु त, तपाईँसँग पनि पहिले पनि बोलेको थिएँ मैले, तपाईँसँग पनि बोलेको छु सुनिलजी मैले।
छ। अब अर्को विषय, पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानमा राजकीय सम्मान दियो। स्वागत नै भुटानकी राजकुमारीले पूर्व राजा ज्ञानेन्द्रका परिवारलाई स्वागत गरे। विषय अनेक थरीले टिप्पणी उठान गरेका छन्। अब यो मुलुकमा यो भारतसँग जोडेर भारत र भुटानको सामिप्यता, भुटानबाट भारतले सन्देश दिइरहेछ, अब यो मुलुकमा सनातन हिन्दू राज्य सहितको राजसत्ता फर्क्यो भन्दैछन् मान्छेहरू। हो,
त्यो त भुटान सरकारको आफ्नो जिम्मेदारी कुरा हो, आफ्नो निर्णयको कुरा हो। भुटान सरकारले के गर्ने नगर्ने त्यहाँको सरकारको जिम्मेदारी कुरा हो, त्यसमा हामीले टिप्पणी गर्नु के आवश्यक छ?
मान्छेले अनेक कोणबाट यसको टिप्पणी र विश्लेषण गरिरहेछन्, आशंका सहितको
अब एउटा कुरा के छ भने हेर्नुहोस्, स्वाभाविक हो,
विषय कहाँनिर जोडिरहेछन् भन्दाखेरि तपाईँ पनि सनातन हिन्दू राज्यको पक्षधर, तपाईँ होइन, त्यसको नेतृत्व काङ्ग्रेसभित्रको तपाईँले प्रखर नेतृत्व हेर्नु भएको छ।
निश्चित रूपमा
आगामी अधिवेशनमा तपाईँले यही विषय उठान गर्दै हुनुहुन्छ, म त्यसमा पनि आउँछु। त्यसभन्दा अगाडि अब यहाँ वामपन्थीहरूले पनि बोल्न थाले। पुष्पकमल दाहाल प्रचण्डले रविन्द्र मिश्रसँग भेटघाटमा के भनेछन् भन्दाखेरि उनले महेन्द्र र राज संस्थाको प्रशंसा गरेछन्। अब यसको अर्थ के हो?
सुन्नुहोस्, कुरा के छ भने एउटा संस्थाको अहिले हालाकि उहाँ पूर्व राजा, तर नेपालको राष्ट्र निर्माता बडाबाबा पृथ्वीनारायण शाहको सन्तति हो उहाँहरू, होइन? पूर्व राजा भुटान जस्तो राष्ट्र संस्था भएको देशमा जाँदा भुटान सरकारले जुन ढङ्गले सम्मान गर्यो त्यो त्यहाँको सरकारमा निर्भर गर्ने विषय भयो त्यो। तर त्यो एउटा पूर्व राजाले एउटा देशले राजालाई एउटा देशले दिएको सम्मानको बारेमा नेपाली राजनीतिमा चर्चा परिचर्चा हुनुलाई पनि अन्यथा लिनु आवश्यक छैन।
प्रश्न बोल्नुहोस् है, नचपाइकन तपाईँले प्रश्न बोल्नुपर्छ आज।
राजनीतिमा त चर्चा परिचर्चा यस्ता किसिमका विश्लेषणहरू त भइरहेका छन्, समीक्षाहरू त हुन्छन्। राजनीतिमै, राजनीतिक क्षेत्रमै हुने कुरा हो, राजनीतिक वृत्तमै हुने कुरा हो। कुनै पनि घटना परिघटनाको बढी चर्चा, पक्ष विपक्षमा बहस हुने त राजनीतिक वृत्तमै हो नि त, त्यसलाई पनि किन अन्यथा लिनु पर्यो? तर अनुमानका कुरा आफ्नो ठाउँमा छन्। तर सिधा कुरा के हो भने,
तर विश्लेषणको पाटो के छ?
सिधा कुरा के हो भने नेपालमा भएका कुन सम्पूर्ण प्रकारका शक्तिहरू, सबै प्रकारका शक्तिहरू नमिली नेपाल बन्न सक्दैन।
तपाईँ फेरि अर्को सङ्केत गर्नुभयो आज फेरि, यो मुलुकमा सबै प्रकारका, नेपालमा रहेका सबै प्रकारका शक्ति नमिलेसम्म यो मुलुक बन्दैन र मुलुकको राष्ट्रियता पनि जोगिँदैन, बलियो बन्न सक्दैन।
शक्तिहरू बन्न सक्दैन। अहिले के भइरहेछ त? हामी दल त सर्वे सर्वा छौँ त, हामी सबै हर्ताकर्ता छौँ त, होइन?
छन् अहिले दुई तिहाईको सरकार छ, अहिले काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार छ, जे पनि गर्न सक्छ।
अब म जनताको पनि जान्न चाहन्न, तपाईँ सञ्चारमा तपाईँ जस्तै तपाईँ लगायतका सञ्चार माध्यम, सञ्चारकर्मी र सञ्चार माध्यम पनि भन्न चाहन्न।
म मार्फत
कुनै नेताले देशमा शान्ति अमन चाहिँ राम्रो छ, देशको अर्थतन्त्र सुदृढ छ, नागरिकहरू सन्तुष्ट छन् भनेर कुनै नेता बोल्न सकेका छ? बोल्न सकेका छ?
छैन।
भन्न सकेका छ? त्यो त सत्य कुरा हो।
हो
त्यसकारण यो जवाबदेही त कसको हो? यो जिम्मेदारी कसको हो? कसको जिम्मेदारी छ अहिले? हामी दलहरूको होइन, हामी दलका हर्ताकर्ता भनाउँदा म जस्ताहरूको होइन, मभन्दा अझ बडै बडाको ओहदामा बसेका, बडे बडे तहमा बसेका, बडे बडे हैसियत भएकाहरूको होइन।
हो हो हो।
सत्य कुरा यही हो नि।
कहाँ दिने ज्ञानेन्द्रलाई स्पेस?
नेपाली जनतालाई नजोडी, मैले फेरि पनि दोहोऱ्याएर भने, तेह्र्याएर भनिरहेको छु तपाईँलाई, देश बन्न सक्दैन, देश रहन अब भूगोल मात्रै रहेर एउटा परिचय नेपाल हो भन्ने मात्रै भएर हुन्छ, त्यहाँ स्वाभिमान, सम्मान, विश्वास सब चिज चाहिन्छ।
देशको, त्यसलाई बल्ल राष्ट्रियता राष्ट्रिय स्वाधीनता मजबुत भन्न मिल्छ। के छ आज स्थिति? दुनियाँले हामीलाई कसरी हेरिरहेको छ? जसको स्वार्थ छ यहाँ, जसले स्वार्थ प्राप्ति गरेको छ उसको लागि त अनुकूलै होला, उसले त सहज लिएकै होला। तर समग्रमा विश्वभरिमा नेपालको आज हिजोको पहिचान, हिजोको नेपालीको सम्मान, अन्तर्राष्ट्रिय सम्मान, आन्तरिक सम्मान आज कहाँ छ? अब नस्वीकार्ने।
भोलि यही खालको सम्मान फेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई अरू छिमेकी मुलुक भारत लगायतका छिमेकी मुलुक दियो भने के हुन्छ यसपछि?
अब हेर्नुहोस्, विदेशीहरूले त पहिला उनीहरूले नेपालको समग्र हित भन्दा पनि आफ्नो हित उनीहरूले पहिले प्राथमिकता राख्छन्। त्यसलाई अन्यथा पनि लिन भएन। कुनै पनि देशले, सुन्नु न, कुनै पनि देशले आफ्नो देशको हित चाहनु त्यो स्वाभाविक कुरा हो।
विदेशीहरूले फेरि यस्तै तरिकाले सङ्केत गर्छन् फेरि विदेशीहरूले।
दुर्भाग्य हामीले आफ्नो देशको हितको लागि हामी मिल्दैनौँ, आपसमा मिल्दैनौँ, आपसमा कलह झगडा गर्दा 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 पार्टी पार्टीभित्र पनि झगडा, पार्टीभित्र पनि झगडा, अरूको अस्तित्व कहिले नस्वीकार्ने, अब लोकतन्त्रवादी भन्ने कसैले आफ्नो बारेमा आलोचना गर्यो भने सहनै नसक्ने, ओठे जवाब फर्काउन पर्ने, कुन चरित्र विकास भएको छ हाम्रो अहिले, होइन?
अब त गुटबाट पनि परिवार गुटमा छिरिसकेको पार्टीहरू त।
त्यसकारण यस्तो किसिमको हेर्नुहोस्, जे कुराको सीमा हुन्छ, सीमा हुन्छ, सीमा नागेपछि त्यसले के हुन्छ? क्षति हुन्छ। त्यो सर्वमान्य सिद्धान्तै हो। राजनीतिक दलभित्रका हर्ताकर्ता जो जो भएर बस्नु भएको छ, बसेका छौँ, हामीहरूले आफ्नो सीमालाई अब सायद बुझिरहेका छैनौँ, सीमालाई हामीले आत्मसात गरिरहेका छैनौँ, त्यसकारण क्षति हुँदैछ।
के शक्ति राष्ट्रले ज्ञानेन्द्र सहितको शक्तिको एउटा सङ्गठन बनाउन खोज्दैछन् क्या हो राज्य संयन्त्र?
त्यो त भोलिको दिन थाहा होला कसले के गर्दैछ भन्ने कुरो, सबै कुरा मलाई थाहा हुने कुरो भएन। सुनिलजी,
तपाईँ राजनीति बुझेको मान्छे, दुई चारवटा कुरा विश्लेषण गर्न सक्नुहुन्छ, दुई चारवटा कुरा अनुमान गर्न सक्नुहुन्छ, दुई चारवटा सूचना तपाईँ राख्नुहुन्छ।
भनिरहेको छु त, भनिरहेको छु त, भनिरहेको छु त।
अनि
तर एउटा कुरा के छ भने आफू नगर्ने, आफू नसक्ने अनि सबै अरूलाई दोष लाउने जुन चरित्र छ नि नेपालको राजनीतिको विशेष चरित्र, मूल चरित्र, त्यो नै देशको लागि दुर्भाग्य हो। अरूलाई पनि सम्मान गर्नुपर्छ नि। यो त अझ हामी त लोकतान्त्रिक शासन व्यवस्थामा छौँ भनेका छौँ नि। लोकतन्त्र भनेको त सबभन्दा विरोधीलाई सम्मान गर्ने हो, आफूसँग असहमत राख्नेहरूलाई कदर गर्ने हो, त्यसकारण लोकतन्त्र चाहियो हो, त्यसलाई लोकतन्त्र भनिन्छ।
यहाँ त सक्दिने हो,
तर लोकतन्त्र भनेको अहिले त के छ भने मेरो आलोचना कसैले गर्यो भने सकेसम्म त्यसलाई मैले समाप्तै पार्ने, नभए त्यसलाई सत्तो सराप मात्रै गर्ने, सत्तो सराप मात्रै गर्ने, सत्तो सराप मात्रै गर्ने, आफ्नो अनुहार हेर्नु कहिले पनि छैन।
सक्दिने, निमिट्याने पार्दिने छैन।
अनि यो लोकतन्त्र, हामी लोकतन्त्रवादी त हुँदै होइन क्या।
भनेपछि तपाईँलाई के लाग्यो यो ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानको सम्मान ठ्याक्कै के लाग्यो? अलिकति मूर्त रूपमा जवाफ दिनुहोस् त, मान्छेको चासोको प्रश्न हो।
कसैले कसैलाई सम्मान गर्नु राम्रो कुरा हेर्नुहोस्, कुरो भन्नु भने कसैले कसैलाई सम्मान गर्नु राम्रो कुरा हो, कसैले कसैलाई घृणा गर्नु, तिरस्कार गर्नु नराम्रो कुरा हो क्या। बुझ्नुभयो नि कुरा?
तपाईँले फेरि मैले राजनीतिक जवाफ खोजेको छु, तपाईँले कुटनीतिक जवाफ दिइरहनु भएको छ आज।
सत्य कुरा त्यही हो नि त,
भन्न खोज्नु भएको छ तर भनिरहनु भएको छैन, किन?
भन्दैछु त। कसैले कसैलाई सम्मान गर्नु, मतलब सिधा तपाईँले के खोजा हो? भुटानी सरकारले पूर्व राजालाई सम्मान गर्नु राम्रो कुरा हो, तपाईँले त्यही खोजा उत्तर दिएँ त मैले।
यसको सङ्केत के हुन सक्छ भन्ने मेरो अर्को सम्भावित प्रश्न।
तपाईँहरू यसमा सञ्चार जगतले यसलाई विश्लेषण गर्ने हो, समीक्षा गर्ने हो, बहस गराउनुहोस् न, तपाईँले बहस गराउनुहोस् होइन।
सन्देश के हो भुटानबाट, दक्षिण एसियाबाट के सन्देश दिन खोजेको भनेर बहस गर्नु पर्यो।
एउटा कुरा के छ, दुनियाँका राष्ट्र भएको मुलुकमा के देखिन्छ, एउटा संस्कार देखिन्छ क्या। चाहे बेलायत भन्नुहोस्, चाहे थाइल्यान्ड भन्नुहोस्, जहाँ जहाँ छन् नि, चाहे तपाईँको जुन जुन अन्य देशहरू, जापान भन्नुहोस्, राजसंस्था भएको देशको एउटा संस्कार छुट्टै हुन्छ।
फेरि यो समयमा आम मानिसको सरकारप्रतिको आक्रोश, सरकार परिवर्तन, यो समयमा पूर्व राजाको भ्रमण भुटान।
अब पूर्व राजा तपाईँले धेरै कसरत गर्नुभयो, धेरै गणन गर्न थाल्नुभयो।
मलाई कुरा चाहिएको छ अलिकति।
पूर्व राजा ज्ञानेन्द्र व्यक्ति हुनुहुन्छ, तर राजसंस्था त हाम्रो राजसंस्था हो। एउटा काङ्ग्रेसको हैसियतले त राजसंस्थालाई सम्मान गर्ने पार्टी हो हाम्रो पार्टी।
काङ्ग्रेसको हैसियतले राज संस्थालाई सम्मान गर्ने पार्टी हो काङ्ग्रेस, त्यसमा शङ्कर भण्डारी पनि हो।
बुझ्नुभयो नि कुरा? सुन्नुहोस्, हाम्रो पार्टी हो, इतिहास त्यही हो, हाम्रो पार्टीको इतिहास त्यही हो। अहिले केही व्यक्ति यताउता के कस्ता, म तिनको बारेमा टिप्पणी गर्न चाहन्न। हाम्रो पार्टीको मूल सिद्धान्तै त्यही थियो, बिपीले त्यही कुरालाई प्रतिपादन गर्नुभएको थियो। त्यो त मैले बोलेर नबोलेर हुने कुरा होइन, तथ्य कुरा त्यही हो।
भने सनातन
त्यसर्थ भुटानले हाम्रो राष्ट्र पूर्वै भए नि राजा मार्फत नेपालको राष्ट्र संस्थालाई सम्मान गर्नु कुरा राम्रै कुरा हो। तपाईँलाई पुग्यो उत्तर?
रिकग्नाइज गर्न खोज्दैछ। भनेपछि सनातन हिन्दू राज्य सहितको राज संस्थाको औचित्य झनै बढ्यो।
हेर्नुहोस्, सुन्नुहोस्, दुनियाँका देशहरूले आफ्नो स्वधर्मलाई सम्मानका साथ सम्मान गरेर राखेको अवस्था छ। चाहे अमेरिका किन्नुहोस्, अमेरिकामा आज अमेरिका जस्तो बायोडाइभर्सिटी कहाँ छ? संसार अमेरिकामा बसोबास छन्, संसारका मान्छे अमेरिकामा बस्दैनन् अहिले, बस्छ बस्छ संसारकै, विश्व भनौँ संसार उयो हेर्नु कुरो बस्छ बस्दैनन्।
छ विश्वभरिका मान्छे एकचोटि अमेरिका पुग्छन्, ओ बस्छन्,
तर अमेरिका त इसाई मुलुक हो, हो क्या, घोषित रूपमा इसाई मुलुक हो, त्यहाँ सम्पूर्ण विधि विधानहरू बाइबल अनुसार हुन्छ, हो कि होइन?
हो हो।
यहाँका यी ठुला बडा, यिनलाई के ठुला बडा भन्ने पदले ठुला बडा यिनसँग के छ? यिनसँग जसले देशको धर्म हुन्न भन्छ।
यो काङ्ग्रेस एमाले माओवादी
आज सो धर्मलाई चाहिँ बचाउन नसक्दा, सो धर्मको रक्षा गर्न नसक्दा अफ्रिकन मुलुकको अवस्थालाई पढौँ, दृष्टान्त त्यही छ। एउटा संसारको सानो, हाम्रोभन्दा अझ सानो मुलुक इजरायल भूगोलको हिसाबले होइन, जब उनीहरू आफ्नो ज्युस यहुदी धर्मको नाममा उनीहरू सङ्गठित भएर बलिया भए, जबसम्म इजरायली नागरिकहरू, इजरायलीहरू ज्युजको नाममा, यहुदीको नाममा सङ्गठित हुँदै जान्छन्, अझ बलिया हुन्छन्।
हो,
अर्थतन्त्र अमेरिकालाई धक्का दिने भई हैसियतमा बसिसक्यो। आज विश्वमा सामरिक रूपमा पनि अब यद्यपि युद्ध राम्रो कुरा होइन, यो युद्ध राम्रो कुरा होइन, युद्ध रोकियोस् मेरो प्रार्थना छ, मान्छे मर्नु राम्रो होइन, तर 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 इजरायलले आफ्नो हैसियत बनायो।
त द्वन्द्व निम्ति छ भन्छन् फेरि एक थरी मान्छेले। अहिले आजको दिन लेबनान ध्वस्त भइरहेछ, नागरिक नेपाली नागरिकहरू फसिरहेछन्।
कसले कसरी बनायो भन्दा आफ्नो धर्मलाई रक्षा गरेर बनायो, धर्मलाई सम्मान गरेर बनायो। अनि नेपाल जस्तो विश्वभरको एकमात्र सनातन हिन्दू मुलुक, एकमात्र, अनि यो चाहिँ यो हुनुहुन्न भन्ने यस्ता पाखण्डीहरूको हातमा देश पुग्नाले पनि आज दुर्दशा भएको।
फेरि एकल धर्मले द्वन्द्व ल्याउँछ, हिंसा ल्याउँछ, वितण्डा ल्याउँछ, देश अप्ठ्यारो पर्न सक्छ भन्छन् फेरि।
कसरी ल्याउँछ? सुन्नु सुन्नु बेकार कुरा। अमेरिकामा खोइ द्वन्द्व किन नभएको? 40औँ मुलुक इस्लाम मुलुकमा द्वन्द्व किन नभएको? त्यहाँ अरू धर्म मान्ने मान्छे छैनन् छ नि, त्यहाँ किन द्वन्द्व नभएको? यस्ता वैज्ञानिक तर्क गरेर हुन्छ, प्रायोजित तर्क, नियोजित तर्क गरेर हुन्छ, दलालीको भाषा बोलेर हुन्छ,
72को संविधान लेख्नेहरूले एक खालको जवाफ दिन्छ।
अरूको त्यस्तो दबाबै नमान्नु न, त्यो त बैमानी कुरा हो, त्यो त दलाली कुरा हो, त्यो त अरूको एजेन्टले बोल्ने भाषा हो, त्यो देशको नागरिकले बोल्ने भाषा हुँदै होइन। त्यो समधर्म समभाव, समधर्म, सबै धर्मबीच समान व्यवहार, समान तपाईँको हैसियत, वसुधैव कुटुम्बकम, सम्पूर्ण संसारको एउटै परिवार हो।
समधर्म समभाव
यस्तो पवित्र नीति र विचार भएको धर्मलाई चाहिँ अनि 10 थरी किसिमका यो चाहिँ कुरा गरेर त्यो पनि किन भन्नु, प्रष्टै भनौँ न, 500 वर्षभन्दा पहिलेदेखि नेपालको सनातन धर्मको विरुद्धमा खेलहरू भए, गतिविधिहरू भए।
भए भए
अझ अहिले त्यो बेलामा धर्मको नाममा मात्रै हुन्थ्यो, अहिले राजनीतिलाई नै कब्जामा पारेर प्रभावमा लिएर भइरहेछ। र यस्ता किसिमका भन्यो नि तपाईँको बेइमानहरू,
धर्म अपेक्षा राजनीति गर्नेलाई तपाईँ जवाफ दिनु भएको छैन आज।
होइन, बेइमानहरू दुनियाँमा भइरहेको कुरालाई चाहिँ यहाँ चाहिँ हुन्न भन्ने बेइमानहरू देशलाई बिगार्दैछन्।
ओ
अब देश बिग्रिँदैछ।
भने धर्ममाथि अपराधीकरण गर्दैछन् यिनीहरूले।
85 करोडभन्दा बढी भारतीयहरू सनातनी छन्। तपाईँ राजनीतिमा त भारत हामीभन्दा बलियो छ, सामरिक रूपमा हामीभन्दा बलियो छ, आर्थिक रूपमा हामीभन्दा बलियो छ, सुन्नुहोस्।
आर्थिक, सामाजिक, सामरिक सबै हिसाबमा भारत अग्रस्थान भइसक्यो अब।
तर सीता जन्मिएको भूमिको नाताले, बुद्ध जन्मेको भूमिको नाताले, आराध्य श्री पशुपतिनाथ मुक्तिनाथ जस्ता शक्तिपीठ अवस्थित भएको मुलुकको नाताले भारतभन्दा हामी बलियो छौँ। अरबौँ चाइनिजहरू अब बुद्धिस्ट बन्दैछन्। बुद्ध जन्मेको देश नेपाल हो। खोपडीमा कहिले आउने यी दलालहरूको?
खाएका छन् कहाँबाट आउँछ, खाएका छन् कहाँबाट आउँछ?
त्यसकारण यो देशको शक्ति भनेको बुद्ध जन्मभूमि, सीता जन्मभूमि, पशुपतिनाथ मुक्तिनाथ जस्ता शक्तिपीठहरूको अवस्थित भूमि, वेदको रचना भएको भूमि, वेद व्यास जन्मेको भूमि, योभन्दा ठुलो शक्ति केही छ जसले गर्दा आज आधुनिक विज्ञानको विकास गरेको छ। आज संसारमा वैज्ञानिकहरूले चन्द्रमादेखि मङ्गल बृहस्पति ग्रहमा मान्छे पुग्दैछन्। सिद्धान्त र नीति र आधार यही सनातन धर्म हो, यही वेद हो।
हाम्रा शास्त्रहरू युरोपियन युनियनका युनिभर्सिटीमा पढाइन्छ अनि युरोपियन युनियनको पैसा आएर यहाँ संविधान लेख्छन्।
अनि यो कुरालाई चाहिँ केही होइन भन्ने यी ठुल्ठुलो ओहदा बसेका मान्छे निच्चा दाँत देखाएर मन्दिरमा पूजा गरे जस्तो गरेर किन गइरहेछन्, मलाई यहाँ प्रश्न छ होइन?
प्रचण्डले पनि पूजा गर्न गए,
यी किन गएका पूजा गर्न? यी निच्चा दाँत देखाएर लाज शरम हुनु पर्दैन यिनलाई। दुनियाँबाट के सिक्छन् यिनले, के बुझ्छन् यिनले? त्यो पनि सिक्ने बुझ्ने त क्षमतै छैन। कम्तीमा केही त देशको लागि गर्नु पर्यो, कसरी गर्छन् यिनले?
जनता नै उस्तै छन्।
त्यस कारण हेर्नुहोस्, जनताले त बुझ्नुपर्छ।
अब बुझ्नु पर्छ, अब जनताले बुझ्नु पर्छ र ल हेर्नुहोस् त जनता, हो
जनता कस्तो हुन थाल्यो भने जनता त जनतै हो होइन? तपाईँ जनता एकछिनले हेर्दा तपाईँ नि म पनि दुइटै जनता।
नागरिक हो हामी पनि।
एक थरी मान्छे व्यक्तिका भए त्यसले व्यक्तिको स्थिति र व्यक्तिको भजन गाउने बाहेक त्यसले अरू केही बुझ्दै बुझ्दैन, जान्दै जान्दैन।
त्यस्ता पनि समूह समूह झुन्ड झुन्ड कसका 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 अथवा कोही एकदम पार्टीका अन्धभक्त होइन।
स्वार्थ समूहहरू छ नि, स्वार्थ समूहहरू।
अब अरू कतिपय विदेशी छन्, कतिपय अब दैनिकी गुजाराको लागि सङ्घर्ष गरेका छन्, विभिन्न चरित्रको विकास भएको छ देशमा, जसले गर्दा किन यो सबै समस्याको पनि मूल धर्मलाई पनि हामीले तिरस्कार गर्दा, यसलाई अपमान गर्दा, यसको महत्त्व नबुझ्दा पनि समस्या आएको।
तपाईँलाई यो समय मुलुकको नेतृत्व दिएको भए तपाईँ के गर्नुहुन्थ्यो?
अब हेर्नुहोस्, मैले के गर्थेँ भने त्यो कामले देखाउँथ्यो। जब मान्छेमा स्वार्थ हुँदैन, डर हुँदैन, त्यो डर आन्तरिक पनि बाह्य पनि। जब मान्छेमा स्वार्थ छ त्यो मान्छेसँग त्यो कायर हुन्छ, डरपोक हुन्छ, त्यसले कुनै निर्णय गर्न सक्दैन।
यो देशमा सेनाको कमान्डभित्र राज संस्थाको दाह संस्कार गर्ने मुलुकको नागरिक हामी, तपाईँ के सोच्नुहुन्छ?
अनि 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 त्यही त भन्दैछु त म, त्यही त भन्दैछु।
तपाईँलाई त्रास छैन?
सुन्नु, त्रास हुँदैन, हुँदैन, छैन।
सक्दिन्छन्, यता सक्दिन्छन्।
सुन्नु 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 सुन्नुहोस्, मलाई थाहा छ कुरा, त्यो थाहा भएको कुरा भए थाहा मात्रै भोगिसक्यौँ हामीले होइन, त्यो ठुलो कुरा भएन।
अनि अनि
मेरो म जस्ताको लागि ठुलो कुरा होइन। यही जान जान त हो नि, यही जान जान त हो नि।
तपाईँलाई त काङ्ग्रेसभित्रै सक्दिन्छन्।
सुन्नु, के फरक पर्छ? तर म सकिँदा त ठुलो कुरा भएन, म शङ्कर भण्डारी सकिनु ठुलो कुरा होइन, तर देश सकिनु भएन, नेपालीको स्वाभिमान सकिनु भएन, नेपालका नागरिकले यति धेरै दुःख र कष्ट अझ बढी भोग्न पनि दिन आउनु भएन, त्यो ठुलो कुरा हो। म हुने नहुने कुन ठुलो कुरा हो? मैले पनि मै मात्र जसरी हुँ भने अब अझ धेरै कुरो भइसकेको थियो होला, मलाई थाहा छ को कसरी भइरहेछ भन्ने कुरा। तर म मेरो देशको स्वाभिमान, मेरो नेपाल, मेरो देश र मेरो देशवासी नेपालीको आत्मसम्मानलाई चोट पुग्ने कुरा मैले पाउनुको लागि कुनै पनि हालतमा कल्पना पनि गर्न सक्दिनँ र गर्न पनि गर्दैन।
भनेपछि 72को संविधान लेख्नेले तपाईँलाई अब शक्तिमा लान र शक्तिमा पुग्न दिँदैनन्।
के फरक पर्छ? तर तिनले के गर्छन्? एउटा कुरा अर्काको भाषा बोल्ने, अर्काको स्वार्थको लागि हिँड्नेहरूले देशलाई के गर्न सक्छन्? सक्छन्, गर्छु त खोइ त गरे,
गर्छु भनिरहेछन्। देखिहाल्ने अस्तिको बाढी पहिरोमा 11-12 गते पछाडि देखिएन, देखिहाल्ने राज्यका
खोइ त गरे। एउटा नेपालीको एउटा कथन छ कि नेपालीमा कथन, अब यो कुरो कथन भन्नै पर्यो तपाईँलाई,
भन्नै पर्छ, सबै कुरा तपाईँले खोल्नै पर्छ।
उचालेको कुकुरले मृग मार्दैन। कुरो बुझ्नु हो नि, के भनाइ छ भन्दा परम्परादेखि भन्दै आएको कुरा, उचालेको कुकुरले मृग मार्दैन। मृग मार्न कुकुर कुकुर जस्तै हुनुपर्छ, कुकुर पनि कुकुर जस्तै हुनु पऱ्यो क्या। त्यो कुकुर पनि अर्कोले उचालेको कुकुरले केही पनि गर्न सक्दैन। त्यस कारण भरियाहरूले भारी बोक्ने मात्रै काम हो, किन उसको दैनिकी त्यही चलेको हुन्छ, त्यति काम हो।
चल्छ हो। भनेपछि यी भरिया हुन्, यी तत्त पात्रहरू भरिया हुन्।
त्यस कारण नत्र देश किन बनेन? देश सबै कुरो छ हामीसँग, किन देश बन्दैन? अनि ठुलो कुरा, फेरि ठुलो कुरा, ठुलो कुरा, चर्का कुरा किन गर्छ
फेरि एक थरी मान्छेले के भन्छन्, काङ्ग्रेसको केन्द्रीय सदस्य पूर्व मन्त्री पनि भइसक्यो, के गर्यो शङ्कर भण्डारीले?
हो? मैले यही सत्य कुरा बोलेँ।
त्यही भन्छन्, फेरि त्यही प्रश्न सोध्छन् एक थरी मान्छेले फेरि।
सुन्नुहोस्, म सुन्नुहोस्, अब मापन कहाँबाट गर्ने?
अनि
मन्त्री हुँदाको गरौँ भने म चुनौती दिएर भन्छु, म अरू जस्तो भाडाका पत्रकार राखेर प्रचार गरिदिनु मेरो त्यो छैन, होइन?
हो हो
मैले पत्रकारलाई अपमान गरेर त्यही त भाडाका मान्छे त भाडा त भन्नु पऱ्यो नि मैले, होइन?
परिचालित छन् एक थरी मान्छेहरू, स्ट्यान्डबाई बसिरहेछन्।
भाडाकै छन् नि, तलब लिएर व्यक्तिको स्थिति गाउने, व्यक्तिको अनर्गल प्रचार, जबरजस्ती प्रचार गर्ने काम त भइरहेको छ त। त्यो तथ्य कुरा बोलिरहेको छु। अरू कुरा भन्छ कमसेकम म देशको लागि त बोलिरहेको छु, सत्य कुरा त बोलिरहेको छु, कसैको दासत्व त स्वीकारिरहेको छैन। यो मैले देशको लागि गरेको। सबैले अरूको दासत्व नस्वीकारौँ त, सबैले स्वार्थभन्दा माथि उठेर काम गर्दा देश त बन्छ त। त्यो काम त मैले कम्तीमा व्यक्तिगत रूपमा पनि गरेको छु त।
त्यही प्रश्न सोधेको काङ्ग्रेस एमाले माओवादीका राष्ट्रिय स्वतन्त्र पार्टीका राप्रपाका मान्छेलाई अब शङ्कर भण्डारीले केही नपाएर धर्मको राजनीति गरिरहेछ भने मलाई
जेसुकै भनिदिनुहोस्, यस्ता भनेको त मलाई कुनै अर्थै छैन। त्यस्ता म प्रतिको त्यस्ता टिप्पणी गर्नेको बारेमा मलाई टिप्पणी गरेर समय खर्च गर्नु छैन।
त्यो त्यही भन्दै हिँडेका छन् बजारतिर, आम मान्छेका त्यहाँ नागरिकका बिच त्यही भन्दै हिँडिरहेछन्।
भन्न दिनुहोस्, भन्न दिनुहोस्, भन्न दिनुहोस्, तर त्यसले यति त भन्न सक्दैनन् कम्तीमा, तिनको साहस छैन कि शङ्कर भण्डारी कसैको दलाली गरिरहेछ, त्यो त भन्न सक्दैन नि। त्यस कारण यस्ता टिप्पणीप्रति मलाई चासो नै छैन, त्यो चाहिँ म समय खर्च नगरौँ त्यस्ता खाले टिप्पणीप्रति।
यो प्रचण्डको पछिल्लो राजसंस्थाप्रतिको टिप्पणी तपाईँलाई कस्तो लाग्यो? रविन्द्र मिश्र मार्फत आएको विषय तपाईँ सुन्नुभयो होइन?
अब यो कुराको तथ्य के हो सुन्नु, तथ्य कुरा के हो थाहा छैन। अब रविन्द्रजीले भनेको केही कुरा मैले पढेँ, सुनेँ, तर फेरि मैले कता साँच्चै पढेँ, मैले कता पढेको थिएँ एउटा स्ट्याटस जस्तो, त्यो पनि मैले त्यसको आधिकारिकता मैले धेरै गहिराइमा गइनँ। उहाँको छोरी गङ्गाको एउटा स्ट्याटस पनि पढे जस्तो लाग्थ्यो, कता के के हो, होइन होइन।
हो, सामयिक सञ्जालमै आएको थियो।
अब यो कुरा अलिक थाहा छैन। तर एउटा चाहे प्रचण्डजी हुनुहोस्, चाहे अरू जोसुकै जीहरू हुनुहोस्, देशको लागि अब सोध्ने बेला आइसक्यो, हामीले गरेका गल्तीलाई स्वीकार्ने बेला आइसक्यो। अब आफ्नो गल्तीलाई सच्याएर मिलेर देशको रक्षा गर्नको लागि ढिला गर्ने अब हामी त्यो गल्ती ढिला गरेर गल्ती गरेर हुने अवस्था अहिले छैन।
अब के गर्ने? तपाईँले भन्नुहोस्, यो देशमा भएका सबै शक्तिलाई समावेश गरेर एउटा शक्ति बनाएर यो मुलुकको समृद्धि गर्नुपर्छ, बनाउनुपर्छ भनिसक्नु भएको छ।
हो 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 हो।
कसरी बनाउने? जनतालाई भन्नु पऱ्यो नि तपाईँ यस्ता यो भिजन ल्याउने मान्छेले
त्यसको लागि सबै गल्ती गर्नेहरू पहिलो काम जो जसले गल्ती गरेका छौँ, ठिक छ, स्वार्थै राखेर गल्ती गऱ्यौँ, लोभी नै भएर गल्ती गऱ्यौँ, तर अब सचेत बनाउँ, अब सच्याउँ, ल जानी जानी गल्ती गरौँ, कतिले अन्जानमा गल्ती गरेका छन्।
तिनीहरूलाई पाता कस्ने, पछि अपराधीलाई छुट दिने अनि सुरु गर्ने, अपराधीलाई पाता कसेर हत्कडी लगाएर सुरु गर्ने हो।
सुन्नुहोस् न, सुन्नु जब सुन्नु त्यो त कानुनले गर्छ, नियमले गर्छ, त्यो भाषण गरेर त्यो बाहिर तपाईँसँग मैले अन्तर्वार्ता दिएर हुने कुरा होइन। त्यो कुरा त्यो देश त सिस्टमले चलाउने काम गर्नुपर्छ। त्यसको लागि पहिले हामीले जो जो हर्ताकर्ता छौँ नि, जो जिम्मेदार छौँ नि, तिनले चाहिँ आफ्नो जिम्मेदार बोध गर्नु पर्यो। कमी कमजोरीलाई स्वीकार, पहिले कमी कमजोरीलाई स्वीकार्न पर्यो, कमी कमजोरीलाई अनि त्यसपछि सुधार्न पर्यो र अब कमी कमजोरी नहुने गरी मिलेर देशको लागि नेतृत्व गर्नु पर्यो। त्यही अहिलेको आवश्यकता हो, त्यही अहिलेको सान्दर्भिकता हो।
अब तपाईँसम्म कति ठुलो भ्रममा भनेपछि अब शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालले गर्छन् भन्नेमा तपाईँ समेत भ्रममा हुनुपर्छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अहिले त उहाँ सुन, मैले माने नै नमाने पनि अहिले पनि नेताहरू उहाँहरूले हो नि त।
जनताले पत्याएको छैन, तपाईँ पत्याउनु नि।
अब पार्टीका विधि विधान अनुसार नै नेतृत्व उहाँहरूले गरेका कुरालाई मैले के पनि मान्दिनँ भन्ने कुरा पनि त्यो राजनीतिक कुरा हुँदैन, बुझ्नु पर्ने कुरा। तर ठिक छ, गल्ती कमी कमजोरलाई सुधारेपछि त त्यसमा अरू कुनै समस्या हुँदैन। सुनिलजी सुन्नु, जोसुकै हुन्, जोसुकै हुन्, सुन्नु न, जोसुकै हुन्, युवाको नि हामीले हेरेकै छौँ, युवा मात्रै भएन, युवा पनि देखिएकै छ।
अझै पनि सुध्रेर यिनीहरूले अझै पनि मुलुक बनाउँछ भन्दा अझै पनि तपाईँ विश्वस्त।
त्यो सुन्नु, त्यो त्यसमा धेरै बहस नहुँ।
तपाईँहरूकै पार्टीमा महामन्त्री द्वय हुनुहुन्छ नि।
मुख्य कुरा के छ भने त्यागको पनि हामीसँग भाव छैन, चरित्र छैन, लोकतान्त्रिक आचरण पनि छैन। लोकतान्त्रिक आचरण भनिसके मैले, गल्ती कमजोरी स्वीकार नै नगर्ने, स्वीकार्दै नगर्नेले कसरी सुधार्छ? यहाँ त गल्तीलाई स्वीकारेर गल्तीलाई सुधारेर गल्ती नगरेर मात्रै अनि अगाडि बढ्दा राम्रो परिणाम दिन सकिन्छ भन्ने त्यो कुरा वास्तविकतालाई हामीले त्यो आत्मसात गर्नको लागि पहिले गल्तीलाई स्वीकार्न पर्यो, कमजोरलाई आत्मसात गर्नु पर्यो।
भनेपछि प्रचण्डले के सन्देश दिन खोजेका हुन्?
राम्रो यदि देशको हितमा प्रचण्डले सोध्नु भएको छ भने राम्रो कुरा हो।
तपाईँ त्यसको प्रचण्डको त्यो खालको अभिव्यक्तिलाई तपाईँ सम्मान र स्वागत गर्नुहुन्छ।
सुन्नु प्रचण्ड, सुन्नुहोस् न सुनिलजी, बहस पनि अलिक तार्किक ढङ्गले गरौँ क्या।
लु भन्नुहोस् त।
व्यक्ति सुन्नु, प्रचण्ड सुन्नु अर्थ त राख्यो, परिणाम के दियो?
प्रचण्डले भनेको कुराले अर्थ राख्छ मुलुकको राजनीतिमा। अनि अब त्यसलाई नि त नयाँ कुरा भनेको छैन उनले।
अर्थ त्यस अर्थमा स्वीकार्य हुन्छ जुन अर्थ, जुन भूमि, जसको जुन अर्थपूर्ण भूमिकाले मुलुकमा सहज वातावरण बन्छ, अनुकूल वातावरण बन्छ, मुलुक सुध्रिन्छ, मुलुक सुधारिन्छ, मुलुकमा जनताले आफ्नो अधिकारको वास्तविक उपयोग गर्न पाउँछन्।
तपाईँले काङ्ग्रेसभित्र सनातन हिन्दू राज्य सहितको सनातन हिन्दू राज्यको तपाईँले परिकल्पना ल्याएर बहसमा ल्याउनु भयो, अभियान सुरु गर्नुभयो, मान्छे यो विषय मान्छेहरूले के हो भनेर बुझिरहेछन्।
हो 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 हो।
अब प्रचण्डले फेरि राजसत्ताको प्रशंसा गर्न थाले। अब महेन्द्रको उनले चाहिँ विकासको प्रशंसा गरे, पृथ्वीनारायण शाहको प्रशंसा गरेपछि यो पनि बहसमा आयो, यो पनि अर्थ रहन्छ।
सुन्नु, पृथ्वीनारायण शाहको प्रशंसा हो र पृथ्वीनारायण शाहको सम्मान त अनिवार्य छ। दुर्भाग्य बडा महाराज जो राष्ट्र निर्माता नेतृत्व, त्यसमा चाहिँ स्वयं महाराज बडा महाराजले के भन्नुभएको छ भन्दा मेरो सानो दुःखले अर्ज्याएको मुलुक होइन, सबैको साझा सहयोगको र मेहनतले बनेको देश भन्नु।
अनिवार्य शर्त हो।
त्यति महान विचार र त्यत्रो महान चाहिँ अभियन्तालाई तिरस्कार गर्ने, अनि तपाईँ अरू देशका नेतालाई चाहिँ पूजा गर्ने, आफ्नो देशको निर्मातालाई तिरस्कार गर्ने, यो दुनियाँमा कहाँ छ मलाई देखाउनुहोस्। दुनियाँमा नेपालका यी चरित्र भएका नेता बाहेक यस्ता खाले चरित्र भएका नेता दुनियाँमा कुन देशमा छन्?
पछि केही राजनीतिक घटनाक्रम तलमाथि हुन सक्ने खालको अवस्था छ, चल्दैन, सिधा प्रष्ट।
होइन, यसरी देश चल्दैन। सिधा कुरा, स्पष्ट कुरा, सुधार आवश्यक छ, सुधार समयमा नभए परिवर्तन आवश्यक छ।
व्यवस्था बदल्ने कि नेता बदल्ने? अब
आवश्यक परे व्यवस्था परिवर्तन हुन्छ,
फेरि भन्नुहोस् त,
आवश्यक परे व्यवस्था परिवर्तन गर्नुपर्छ। भन्नुहोस् त मात्रै तपाईँलाई,
84 अगाडि नै एक थरी मान्छेले 84 अगाडि नै भन्छन्,
त्यो हेर्दै जाउँ, त्यो हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ।
तपाईँ के भन्नुहुन्छ?
मैले भनिसकेँ त,
दुर्गा प्रसाई समेत 84 अगाडि व्यवस्था बदलिन्छ भन्छन्।
अरू व्यक्तिको म धेरै त्यो भन्न चाहन्छु।
दुर्गा प्रसाई एउटा अभियन्ता हुन् नि।
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु, आम नागरिकको चाहना भावना, सिङ्गो नेपालको वर्तमान कष्टपूर्ण अवस्था, यसमा सुधारको अनिवार्यता, यी सबै कुरालाई हेर्दा नसक्ने हो भने विकल्प दिनु पऱ्यो नि।
पछि यो मुलुकलाई प्रयोगशाला मात्रै बनाउने,
त्यही काम भयो, त्यही काम भयो।
कति बनाउने?
अब 35 वर्ष भयो 46 सालको परिवर्तन गरे हामीले, सामान्य हो, 30 वर्ष त्यो पञ्चायत। अनि अझै पनि हामी हुङ्कार, हाम्रो हुङ्कार केमा छ भन्दा हिजोका मान्छे खराब, हिजोका खराब थियो भने त हामीलाई दियाउनु जनताले अवसर, हामी के कुराले हामी चाहिँ फेरि यसको मतलब हामी अहिले चाहिँ के कुराले उत्कृष्ट भन्ने कुरा जोड्दै गर्दा फेरि सबै कुरा खराब भएको छ भन्ने कुरा चाहिँ होइन है फेरि। तर जे कुरा भएको छ त्यसले मुलुकको समग्र जगलाई बलियो बनाउने काम गर्न सकेन र आम नागरिकलाई सन्तुष्टि दिन सकेन भन्ने कुरा म फोकस गरेँ है मैले।
सकेन।
फेरि के पनि भएन भन्ने कुरा होइन फेरि।
त्यही दुइटै विषय भन्यो भने मुलुकमा के शासक?
त्यसले गर्दा मूल विषय के रहेछ भन्दा देशको समग्र आन्तरिक र बाह्य विश्वास, देशप्रतिको जुन त्यो किसिमको एउटा चाहिँ स्वाधीनता र स्वाभिमान कति बलियो छ कमजोर छ एउटा त्यसले अर्थ राख्दो रहेछ। अर्को देशभित्र बस्ने देशवासीहरूमा को दैनिकी कस्तो छ, उनीहरूको दैनिक अवस्था कस्तो छ, उनीहरूको चिन्तन व्यवहार कस्तो उनीहरूले भोग्न परिरहेछ, त्यसले निर्धारण गर्दो रहेछ। त्यस कारण कुनै बाटो बन्दा अब बाटो बनायो उत्पादन के, अस्पताल खोल्यो उपचार कस्तो, विद्यालय खोल्यो विश्वविद्यालय खोल्यो पढाइ कस्तो, यो त्यो परिणामले चाहिँ अर्थ राख्दो रहेछ क्या।
पढाइ कस्तो,
हामी के भन्दैछौँ, बाटो बनायो बनाएकै हो, विद्यालय स्थापना गर्यो गरेकै हो, धेरै अस्पताल निर्माण गर्यो बनाएका छौँ बनाएकै हो, तर परिणाम के आयो भन्दा बिरामीले राम्रो उपचार पाइरहेको छैन, हाम्रा विद्यालय विश्वविद्यालयको पढाइ गुणस्तरीय भइरहेको छैन, अब हाम्रा बाटोहरूमा आर्थिक समृद्धिका कुनै किसिमका आधारहरू खडा भइरहेका छैनन् भन्ने परिणामले अर्थ राख्दो रहेछ।
कस्ता छन्, कस्ता छन्?
परिणाम चाहिँ हाम्रो उपयोगी भएन भन्ने कुरा हो।
पछि त्यसपछि तपाईँ अब परिआयो भने नेता मात्र होइन, व्यवस्था नै बदलिन सक्छ। त्यो बाटोमा मुलुक देशभन्दा माथि व्यवस्था होइन,
देशभन्दा माथि व्यवस्था होइन, व्यवस्था होइन, व्यवस्था त देशभित्रको एउटा अवस्था हो,
व्यवस्था देशभित्रको एउटा अवस्था हो, बुझ्नु पर्यो नागरिकले पनि।
एउटा अवस्था हो। जति छिटो बुझ्यो त्यति देशको भलो हुन्छ। व्यक्तिको स्थिति गाउनेहरू त मूर्ख, आलोचना गर्ने लोकतन्त्रका ती चाहिँ चरित्रभित्रै पऱ्यो, आलोचना सही छ। अनावश्यक स्थिति गाएर जुन भेडै प्रवृत्ति भन्छ नि, भेडै आउँछ नि सञ्चार माध्यम भाषाहरू, ती त महानालायक मान्छेहरू, चाहे मेरै गर्ने दुई चारजना किन नहुन्।
एक हो, त्यही त मलाई भन्छन् नि, तपाईँहरू यति अलोकप्रिय हुनुहुन्छ आम नागरिक बिचमा भनेर भन्यो। अस्ति गएको मौसममा तपाईँलाई मतदान गरे कि मलाई गरे भनेर मलाई जवाफ दिन्छ। ती नागरिकलाई पनि भनिदिनु पर्यो तपाईँले अब।
म त आफू होइन, म त भनिसकेँ त मैले। तर भोट हाल्ने नागरिक त विश्वासले हाले हुन्छ बिचरा।
त्यो भन्छन्।
अब आफूलाई भोट हाल्ने मान्छेलाई के दोष हुन्छ? तर भोट लिनेको कुरा हो नि, म पनि जितेर आएको छु, मेरो कुरा हो नि।
यो मुलुकमा फेरि नागरिक कति छन् भन्दाखेरि पटक पटक विश्वासघात गर्नेलाई पनि फेरि विश्वास गर्छन्।
अब हेर्नुहोस्, तपाईँले एउटा प्रश्न सुन्नुभयो, त भएको के गर्थिस् भन्नुभयो नि।
हो,
म भएको पहिलो काम के गर्थेँ, सम्पूर्ण दलालहरूलाई
पाता कसो हुन्थ्यो?
जे गर्नु पर्छ त्यही गर्थेँ, थुन्नु पर्थ्यो कि गोद्नु पर्थ्यो कि लखट्नु पर्थ्यो कि त्यो गर्थेँ मैले पहिले दलालहरूलाई। त्यसपछि देशको यो आर्थिक सुधार किन भएन, के गर्दा हुन्छ त्यही गर्ने। नागरिकले शान्ति सुरक्षा किन पाएन, के गर्दा त्यही गर्ने।
राष्ट्रियता कसरी बलियो बनाउने, सुशासन कसरी बनाउने,
शिक्षा स्वास्थ्य कसरी जनताको पक्षमा अनुकूल हुन्छ त्यही गर्ने। जे जे जनताले चाहे त्यही गर्ने, देश भोलिको के हुन्छ त्यही गर्ने हो।
तपाईँ चाहिँ खाएका छ देश बनाउने।
तपाईँ सिधाको केही समस्या छैन। र अहिलेसम्म देशमा हेर्नुहोस् होइन र सुनुजी
ल अस्ति तपाईँ ल अहिले तपाईँ गृहमन्त्री भएको भए यो बाढी पहिला के गर्नुहुन्थ्यो?
सुनुजी सुनुजी सुनुजी, अब त हामी कुरा नजाउन, यस्तो हुन्थेन, सुन्नु, यस्तो हुन्थेन।
होइन, मानौँ न, तपाईँ पनि सांसद हो नि, भोलि हुन सक्नुहुन्छ नि।
किनकि मैले गर्वका साथ भन्छु, सुन सुन्नुहोस् सुन्नु, सगर्व म भन्छु, जसले जेसुकै भन्नुहोस् म सगौरव भन्छु, इमान्दार साथ भन्छु, मेरो स्कुलिङ खुम्बार खड्काको हो, सुन्नुहोस्।
तनहुँका जनताले तपाईँलाई विश्वास गरेर जिताएका होइनन्? थाहा छ मलाई।
र खुम्बा यहाँ यी अहिले यी भोरा भाराहरू मेरो पार्टीका केही नै कामका मान्छे ठुल्ठुलो कुरा गर्छ त मलाई दिक्क लाग्छ कि पार्टी सङ्कटमा पर्दा कसरी उहाँले पार्टी जोगाउनु भएको छ, म साक्षी छु। यी अहिलेका हाम्रा ठुला बडा ठुल्ठुलो ठाउँमा बस्ने सबलाई थाहा छ। त्यस कारण ज्ञान र सिप चाहिन्छ, केही छ
तपाईँले के गर्नु पर्यो थाहा छ? 15औं महाधिवेशनमा पार्टी सभापतिको लागि दावेदार प्रस्तुत गर्नु पर्यो।
विचार। सुन्नु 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 सुन्नु, विचार सब वैदिक सनातन, सुन, सबै धर्मको सम्मान हुने गरी, सबै धर्ममा आस्था राख्ने नागरिकको अधिकारलाई सुनिश्चितता गर्ने गरी सनातन हिन्दू राष्ट्र नम्बर 1।
त्यसपछि नेतृत्व लिनु पर्यो। एक
देशको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्न, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई बलियो बनाउन, भूगोललाई खण्डित नहुने गरी सबै जात जातिको सम्मान गर्ने विधि अरू छन्, त्यो विधि लागू गरेर अहिलेको सङ्घीय संरचना खारिजी, यसको विकल्पको अर्को स्थानीय निकायलाई कसरी जाने भन्ने विकल्पमा स्थानीय निकायलाई लगेर बनाएर देश अगाडि बढाउने त्यो एजेन्डा साथ हामी जान्छौँ।
दुई तहको सरकार मात्रै।
म सभापति लड्न सक्छु अथवा त्यो विचार बोक्ने मैले मानेको मान्छे सभापति लड्न सक्छ, त्यो विचारले नेतृत्व अहिले प्रतिस्पर्धा गर्छ,
पछि 15औं महाधिवेशनमा यो विचार सहितको सभापतिको प्यानल बन्छ।
बन्छ, कुरै छैनन् यसमा।
काङ्ग्रेस जनले बुझ्यो हुन्छ।
मानसिक रूपमा के गर्ने तयारीका साथ बसे हुन्छ।
किनकि हाम्रो महासमितिको बैठकमा पटक पटक हुँदा अहिलेको बैठकमा सुन 1000को हस्ताक्षर गरेको छ, गर्नुभएको छ आदरणीय नेता साथीहरूले।
तपाईँले 1500 जनाको हस्ताक्षर गर्नु भएको छ, 1000।
अब यसो त 45जना बढी केन्द्रीय सदस्यले पनि गर्नुभएको थियो, तर दुर्भाग्य उहाँहरूमा त्यो के हो बुझिन, अन्तिम दिनमा उहाँहरू बोल्न सक्नु भएको छैन।
हो,
त्यो उहाँहरूप्रति मेरो सद्भाव छ।
महासमितिको बैठकमा बोल्न सक्नु भएन,
आफ्नो केन्द्रीय सदस्य तहको मान्छेले आफैले गरे हस्ताक्षरको बारेमा मैले हस्ताक्षर गरेँ भन्न नसक्ने, त्यो चाहिँ उहाँहरूले मम ती साथीहरूले मम भन्नु पर्यो।
त्यो काङ्ग्रेस होइन।
तर यो केन्द्रीय समिति अहिलेको हो, भोलि अर्को केन्द्रीय समिति बन्छ। धेरै योग्य, धेरै दुःख गरेका, लगानी गरेका पार्टीका साथीहरू केन्द्रीय समितिभन्दा बाहिर हुनुहुन्छ। अब ती साथीहरूले ल्याउने हो। इतिहासदेखि सबैको अध्ययन गरेर, सबैको मूल्याङ्कन गरेर ती साथी यस आधारमा पार्टीको नेतृत्व आउन आवश्यक छ भन्ने कुरा बहस गराएर यी तिनवटा नीतिहरूलाई पनि अब हामी देशभरि बहस गरेर त्यो नेतृत्व
सनातन हिन्दू राज्य, प्रदेश खारेजी अनि सुशासन सहित तपाईँको पार्टी सभापतिमा दावेदार।
त्यो प्रतिस्पर्धा गर्छौँ र सनातनको विरुद्धमा लाग्ने शक्तिको भरमा, देशको राष्ट्रिय सुरक्षा, स्वाधीनता, अखण्डतालाई कमजोर बनाउन लाग्ने शक्तिको भरमा आउनेहरूलाई हामी धुलो चटाइदिन्छौँ।
तपाईँले युरोपियन युनियनको पैसा खानेहरूको पनि नाम लिस्ट सूचना प्रकाशन गर्नुपर्छ, अनि मात्रै जनताले पत्याउँछन्।
अब सुन्नुहोस् न कुरा, मैले सुन्नु न, ती कुराहरू कतिपय कुराहरू राज्य संयन्त्रको जिम्मेवारी भएपछि आउने कुरा हो।
जनताले त अब तथ्य पत्याउँछन्।
राजनीतिक तहले भन्दा पनि हामी इस्युलाई बहस गराउँछौँ क्या, परिस्थितिलाई हामी बहस गराउँछौँ, वास्तविकतालाई हामी उजागर गर्ने कोसिस गर्छौँ, त्यस अर्थले अगाडि बढ्छौँ।
तपाईँको सशक्त प्यानल बन्छ। तपाईँ न देउवाको प्यानलको मान्छे, न तपाईँ शशाङ्कको मान्छे, न तपाईँ शेखरको ग्रुपको मान्छे।
अहिले किन धेरै सुन्नु
अब बोल्नुपर्छ, अब बहस सुरु गरिसक्यो।
अहिले किन धेरै बोल्नु परेछ? किन बोल्नु पर्यो? गर्ने कुरा हो, बोल्नु हामी गर्ने कुरा हो। म अहिले तपाईँसँग धेरै किन बोल्छु? 15 महाधिवेशन त्यही गर्छु,
सबै नबोल्नुहोस्, सबै नबोल्नुहोस्, सङ्केत चाहिँ गर्नुहोस् न।
गरिरहेको छु त तपाईँलाई, गरेँ त मैले।
पछि तपाईँ यो विचारसहित पार्टी सभापतिको दावेदार, तपाईँ कुनै प्यानलमा होइन, आफ्नै प्यानलमा,
यो विचार म अथवा कोही जो कोही
त तपाईँहरूकै प्यानलबाट।
यसमा यो विचारले प्रतिस्पर्धा गर्छ नेतृत्वको लागि पार्टीको 15 महाधिवेशनमा।
काङ्ग्रेसहरू के भन्छ भने यो शङ्कर भण्डारीलाई यो खालको बल पछाडि कसले दिइरहेछ भनिरहेछन्। एक थरी मान्छेले खोज्न सुरु गरिसके।
नेपालको सनातन धर्मको हाम्रो चाहिँ इतिहासले, हाम्रो त्यो वास्तविक शक्ति, हाम्रो वास्तविक पहिचानले त्यो शक्ति दिइरहेछ। कसै कुनै विदेशीसँग जोडिएको छैन, तर संसारभरिको अरबौँ सनातनीहरूको एकमात्र आस्थाको केन्द्रभूमि नेपाल भूमि हो। त्यो शक्तिले
कुनै शक्ति केन्द्रको पक्षपोषण तपाईँ छ कि छैन?
आजसम्म कसैले शङ्कर भण्डारीले एक कप चिया खाने पैसा सहयोग गरेको छ अथवा शङ्कर भण्डारीले एक कप चियाको पैसा ल्याएको छ प्रमाणित गरोस्, झुन्डिन्छु म,
यो त रेकर्ड रहन्छ।
झुन्डिन्छु म। तर लिने झुन्डिन तयार छन्? कठै भएर बाँच्नको लागि गिर्गिटाएर आफ्नो मातृभूमिलाई लात हानेर आफ्नो स्वाभिमानी पुर्खाको इज्जतलाई, पुर्खाले आर्जन गरेको गौरवलाई मेटाएर कठै भएर बाँच्नको लागि गिर्गिटाएकाहरूसँग तुलना गर्नु परेको छ।
प्रति प्रश्न आत्मघात।
अझ कतिले होइन, अझ कतिले नचिनेको अवस्था छ यहाँ होइन। तर यसो चिन्ता छैन, लोभ छैन, डर छैन, राष्ट्रप्रतिको भाव छ, पार्टीप्रति नै मेरो जिम्मेदार बोध छ भने नि मैले। त्यस कारण अब हामी त्यही कोसिसमा छौँ।
अब यो सरकार शेरबहादुर देउवा, आर्जु राणा र केपी ओलीले बनाएको सरकारको आयु कति हो?
अनि अहिले त्यसरी नभनौँ, काङ्ग्रेस र एमाले मिलेर बनाएको सरकार, अति भित्री कुराको के के त्यस्ता केही विषय छ भने तपाईँहरूले त्यसलाई उजागर गर्नुहोस्, छलफल गर्नुहोस्। अब यो मैले त यो सरकार अब किनभने अब कतिपटक अब चुनाव लड्दा स्थिरता दिन्छु भनेर भोटमा आएको, अब जे जे कारणले मिल्यो मिल्यो माओवादीसँग अब 5 वर्ष त सरकार कम्तीमा चलाउँछु भनेर भोटमा आएको, जनताको सामु कसम, सरी माफ गर्नु, कसम खाएको, ती हाम्रा प्रतिबद्धता पनि ती हामीले खाएका कसम पनि झुटा भए जस्तो हुन आयो परिस्थिति होइन।
हो,
तर सबैको आकलन के छ, लामो भविष्य छैन भन्छ,
यो सरकारको लामो भविष्य छैन।
छैन भन्छन्,
तपाईँले भन्छन् भनेर जोड्नुभयो, यहाँ केही छ कुरो।
सुनेको कुरा।
देउवाले चाह्यो भने एकैछिनमा तलमाथि हुन्छन् भनेर माओवादीहरूका साथीहरू पछिल्लो टाइम बोल्न थालिरहेछन्।
त्यो त कङ्ग्रेसको निर्णय भयो त स्वतः हो त। देउवा मात्रै भन्नु नभन्नु, अहिले यो निर्णयमा त हाम्रो सभापति शेरबहादुर देउवासँग शङ्कर भन्ने सबै कार्य समिति सबैले गरेर निर्णय हो नि हो। व्यक्तिले गरे भने व्यक्तिलाई मात्रै त्यसो फेरि यसको दोष पनि सबैले
यो विषय होइन, रवि लामिछाने र प्रचण्डका मान्छेले यो बोलिरहेछन्, के भन्न खोजेका हुन्?
दोष पनि सबैले लिनुपर्छ, जस पनि सबैले लिनुपर्छ।
देउवाले अस्ति रविले बोले, हिजो प्रचण्डले बोले, देउवाले चाह्यो भने अलिकति सरकार तलमाथि हुन्छ, तर त्यो चाह्यो भने हो, त्यो बोल्ने पनि त्यो के भन्न खोजेको यो?
कङ्ग्रेसले होइन त्यो होइन, उहाँहरूले बोल्नै पर्दैन। सुन्नु, उहाँहरूले बोल्नै पर्दैन।
त्यो त्यो हो गयो सरकार।
कङ्ग्रेसले चाह्यो गयो सरकार, त्यो बोल्नु पर्ने कुरा हो त, त्यो उहाँहरूको आफ्नो कुरा होला।
तर के भन्न खोजेका यिनीहरूले? जनता पनि के भन्न खोजेको बुझिरहेको छैन।
होइन, मैले तपाईँलाई भनिसकेँ, मैले सुन्छु यस्तै सुन्नु परिरहेको छ, मैले लामो छैन भने सुनिरहेको छु मैले। हामी चाहन्छौँ लामो होस्,
तपाईँ लामो होस्, आयु लामो होस् भन्ने पक्ष कि विपक्षमा?
होइन पुरा आयु होस्, होइन 84सम्मै कतिपटक फेरबदल गर्ने, अहिले भएका मन्त्रीहरू पुरा आयु मन्त्री बन्नुहोस्, मलाई के चाहिएको छ मन्त्री, तर काम गर्नुहोस्, तर हुनेहरू काम गर्नुहोस्।
84 सबै तपाईँ नभन्ने, तपाईँ नभन्ने, प्रस्ताव आयो भने बन्ने नबन्ने?
होइन, जिम्मेदारी बोध त बाट पन्छिने कुरा त छैन, जिम्मेदारी वहन गरेर त राजनीतिमा लागेको, तर जिम्मेदारी पाउने नाममा मैले यत्रो कुरा तपाईँलाई भनिसकेँ, फेरि तपाईँ कहाँ मलाई आउँछ सुन, कुनै पनि प्रकार सुनो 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 सुनो, कुनै पनि प्रकारको जिम्मेदारी वहन गर्न शङ्कर भण्डारी तयार छ, तर जिम्मेदारी प्राप्तिको लागि लालच बोकेर आत्मसम्मानलाई चोट पुर्याएर शङ्कर भण्डारी राजनीति गर्दैन,
देउवाको पालामा, देउवाको पालामा होइन, देउवाको पालामा तपाईँलाई, तपाईँको समूहबाट तपाईँलाई मन्त्री बनाउन प्रस्ताव आयो भने के गर्नुहुन्छ? मन्त्री खोज्दै बुढानीलकण्ठ पुग्दैन, गर्दैन।
जी हजुर कसैलाई गर्दैन, सिधा कुरा। अब यहाँ केही साथीहरू आउँछन् पक्षमा, फेरि एक थेरलाई बडो पीडाबोध हुन्छ, हतार हतार कहिले नमिल्ने फेरि मिलेर आउँछन् विपक्षमा।
जिम्मेवारी दियो भने
राजनीतिमा यस्तो कुरो भइरहेको छु तपाईँले,
यो पछिल्लो समय डाक्टर शेखर कोइराला प्रचण्ड निवास छिरिरहेछन्, प्रचण्ड भन्छन् म बसिरहेको छु, खाइरहेको छु, अस्ति सँगै हामीले लन्च पनि गऱ्यौँ भनिरहेछन्।
के ठुलो कुरो त्यो भने राजनीतिमा होइन त्यस्तो कुरा म त्यसलाई ठुलो कुरो मान्दै मान्दैन।
मान्छे ठुलो कुरा मानिरहेछन् होइन, होइन मैले भन्नु खोजेँ एउटा, मैले कहाँ होइन, मैले कहाँ जोड्न खोजेको भन्दा शेखर होइन माओवादी र काङ्ग्रेस सरकार हुँदाखेरि शेखर बालकोटमा लन्च गर्ने, फेरि काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि फेरि शेखर खुमलटार लन्च गर्ने, होइन यो पनि अर्थ राख्छ नि।
राजनीति सुन्नुहोस् न कुरा, राजनीति सुन्नुहोस् कुरा होइन, कुनै पनि सुनिलजी समय यस्तो यस्तो कुरा धेरै बहस मलाई आवश्यक सान्दर्भिक लाग्दैन।
होइन मान्छेले बुझ्छन् के।
सुन्नुहोस् कुरा, कुनै पनि राजनीतिक कर्मी बिचहरूको बिचमा छलफल संवाद खानपिन हुनु ठुलो कुरा होइन, यस्तो कुरा ठुलो विषय होइन।
अनि यो कुरा चाहिँ
तर कुरा के छ भने मैले नि भेटेको हुन्छ होला कसैलाई, कसैले नि अर्कोले भेटेको हुन्छ होला, त्यो छोडिदिनु कुरा।
हो
मुख्य कुरा पार्टीले के निर्णय गर्छ भन्ने कुरा हो कि मैले चार मात्रै हुन्छ, शेखरजीले चार मात्रै हुन्छ, पार्टीले निर्णय गर्नु पऱ्यो नि।
सुनिल शर्मा भनिसके शेखरले प्रधानमन्त्री बन्ने इच्छा चाह्यो भने एक हप्तामा हामी प्रधानमन्त्री बनाउँछु भनिरहेको छ सुनिल शर्मा,
अब सुनिलजीले आफ्नो, उहाँलाई आफ्नो कुनै विश्लेषण होला, उहाँलाई उहाँले कुनै, उहाँ एउटा मान्य हो, जल्लो बल्लो मान्य हो हाम्रो होइन।
कङ्ग्रेसको सांसद हो, चर्चित मान्छे अहिले
अब फेरि एकदम ठुलो सामाजिक कार्यकर्ता पनि, अभियन्ता देशभरि जनताको स्वास्थ्य शिविर आफ्नै तर्फ खर्च गरेर हिँडिरहनु भएको छ, उहाँले नि केही आधार देखेर भन्नुभयो होला, उहाँलाई केही कुरा त्यस्तो थाहा भयो होला भन्नुभयो होला, त उहाँको कुरा हो। तर जस पार्टीले निर्णय नगरे त केही पनि हुँदैन
अब शेखरको नजिकको मान्छे भने सुनेको थियौँ हामी, अब सुनिल शर्मा हो कि के सङ्केत पारा बोल्या हो कि, तपाईँले के पाउनु भएको छ?
होइन। सुनिलजी शेखरको डाक्टर साहबको नजिक र टाढा हुँदैन, उहाँ एउटा जनप्रतिनिधि, उहाँ पनि सांसद हो,
हो, मोरङको सांसद हो।
एउटा सांसदको हैसियतले उहाँले आफ्नो भूमिका खेल्नुहुन्छ, खेलिरहनु भएको छ, त्यस कारण उहाँले केही देख्नुभयो भन्नुभयो होला।
तपाईँको अभियानमा चाहिँ उहाँले पूर्ण रूपमा साथ दिनुभएको छैन त,
बिस्तारै जोडिनुहुन्छ साथीहरू, बिस्तारै जोडिनुहुन्छ।
को को जोडिनुहुन्छ?
कतिपय मेरो पनि कमजोरी छ नि, साथीभाइ बिचमा मैले व्यापक छलफल गर्न सकिरहेको छैन, बहस गर्न सकिरहेको छैन, त्यो समय मैले व्यवस्थापन गरिरहेको छु, मेरो पनि त दोष छ नि,
गर्नु पर्यो नि पार्टी सभापतिको प्रतिस्पर्धा गर्ने मान्छेले।
त्यही त, त्यो मेरो पनि त दोष छ, मेरो त कमजोरी छ नि, म अरूलाई पनि दोष लाएर हुन्छ।
यो सरकारले सुशासनको चाहिँ कुरै गर्दैन किन?
अति सरकारमा बसेकाहरूलाई सोध्नुहोस् क्या, हामीले त अब अस्ति सुन्नु सुन्नु, तपाईँसँग बोल्नुभन्दा अस्ति भर्खर केही दिन पहिले संसदीय दलको बैठक बस्दा मैले सब कुरा भनिसकेको छु होइन, भनिसकेको छु केही कुरा केही बुँदागत रूपमा मैले सार्वजनिक पनि गरिसकेको छु होइन।
काङ्ग्रेसलाई सोध्नुपर्छ। काङ्ग्रेसको तपाईँ एउटा भागीदार, केन्द्रीय सदस्य, सांसद काङ्ग्रेसको पूर्व मन्त्री, के के भन्नुभयो अलिक फेरि भन्नु त, यो भ्रष्टाचारको बारेमा के भन्नुभयो? हो
बुझ्नु कुरा के छ भने सरकारको डेलिभरी कुरा छ, सरकारका मन्त्रीहरूको जनतासँगको सम्पर्क संवाद र जनता जवाबदेहिताको कुरा सँगसँगै पार्टीभित्र पनि उहाँहरूको जिम्मेदारी हुन्छ, किन उहाँहरू पार्टीको नेता पनि हो,
हो, पार्टी भएर मन्त्री भयो नि।
पार्टीका मान्यजीहरू हुनुहुन्छ, उहाँहरूसँग निरन्तर सम्पर्कमा हुनु पर्यो, पार्टीका केन्द्रीय सदस्यजीहरू हुनुहुन्छ सम्पर्कमा हुनु पर्यो, पार्टीका जिल्ला सभापतिजीहरू हुनुहुन्छ, तहगत नेताहरू हुनुहुन्छ सम्पर्कमा हुनु पर्यो, हुने कुरा हुन्छ, हुने कुरा हुनहुने कुरा हुन्न भनिदिनु पर्यो, लाट साहब र बाउ साहब भएर के के नै भयो भनेर ठाडो पल्टिन भएन भनिएको छ। कर्मचारी व्यवस्थापनमा जतिसुकै जे पनि मुख्य प्रतिस्पर्धी पार्टीसँग सहकार्य गरेका छौँ, सत्ता साझेदारी भएको छ र प्रतिस्पर्धी पार्टीकै नेताले सरकारको नेतृत्व गर्नुभएको छ। संसदीय शासन व्यवस्थामा जोसुकै व्यक्ति प्रधानमन्त्री भयो भने प्रधानमन्त्री प्रधानमन्त्री हो होइन, त्यो कुरालाई पनि हेक्का राखेर कर्मचारी व्यवस्थापनदेखि सबै विषयमा हामीले मसिनो हाम्रो गृह कार्यको हुन आवश्यक छ भनिएको छ। र प्रधानमन्त्री अब चाहिँ अब हाम्रो पनि प्रधानमन्त्री देशकै प्रधानमन्त्री त सिधा सत्ता साझेदारीको मुख्य दल भएको नाताले, कङ्ग्रेस भएको नाताले प्रधानमन्त्रीका कुनै पनि प्रकारका असान्दर्भिक र चाहिँ अमर्यादित अभिव्यक्तिले पार्टीलाई प्रत्यक्ष प्रभाव पार्छ। सभापतिजी तपाईँले कुरा गर्नुपर्छ।
पछि मङ्सिरमा आउने उपनिर्वाचनमै प्रभाव पार्छ।
सुन्नु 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 न, सिधै सभापतिजी तपाईँले यो कुरा ध्यान दिएर प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ भनिएको छ।
उपनिर्वाचन हुँदैछ स्थानीय तहको, अनि
यस्ता धेरै कुरा गरिरहेको छ
मङ्सिरमै उपनिर्वाचन छ। प्रचण्डले भनिसके एक्लै लडेर काङ्ग्रेस र एमाले लडाउँछु भनिरहेछन् प्रचण्डले।
होइन। त्यसै त्यो ठिक छ त, त्यो त उहाँले सके उहाँले सके उहाँको त्यसमा धेरै किन
एक्लै लड्ने रे प्रचण्ड। अब रविसँग मिल्ने रे, रवि लामिछानेसँग मिल्ने, काङ्ग्रेस एमालेसँग नमिल्ने।
यी कुरामा म बसेको जान्नु किन बोल्नु पर्छ त्यस्तो कुरामा?
अन्त बोल्दै नबोल्ने।
उहाँहरूको कुरा उहाँले आफ्नो छ त
तपाईँ यति धेरै कडा रूपमा प्रस्तुत हुनुभएको छ, तपाईँ खुमबहादुर खड्काको अनुयायी भन्नुभएको छ, तपाईँलाई खुमबहादुर खड्का चाहिँ बनाइन्छ नभए यिनीहरूले।
हो, के फरक पर्छ? तर खुम्बार खड्का नहुँदा आज काङ्ग्रेस कुन दुर्दशा छ? हिजो उदाहरणको लागि म प्रष्ट दिमागमा आओस्, हाम्रो कार्यकर्तालाई दिमागमा आओस् क्या। हिजो सुन्नुहोस्, 54को स्थानीय तहको निर्वाचनमा एमाले मय भयो, वामदेवमय भयो, त्राई त्राई काङ्ग्रेस, तथ्य त्यही हो।
काङ्ग्रेसीहरूलाई पनि हो।
यी केही न कामका मान्छेलाई के थाहा, कति त त्यो 54मा त सियान पुग्दै थिए, के थाहा कठै।
अस्ति 64मा माओवादीमय भयो।
सुन्नुहोस् कुरा, कसले परिस्थिति बदल्यो, कसले नेतृत्व गर्यो? स्वर्गीय खुम्बाले। मसँग बहस गर्नु पऱ्यो नि। सियान पुग्दैहरूलाई के थाहा कठै, आमाको गर्भमा भएर बुबु खाने गरेर बच्चालाई के थाहा हुन्छ आमाको सङ्घर्ष? बालिक भएपछि थाहा हुन्छ, कतिपयलाई थाहा छ।
नयाँ साथीहरूलाई पनि चिडाउने काम नगर्नुहोस् न,
मैले कसलाई भनेको छु यो जसलाई 54 होइन त्यो पर्छ त, मैले कसैलाई भने होइन, तति कुरो बोलिरहेको छु।
पर्छ, कसैलाई पर्न सक्छ नि।
यस्ता कुरा कसलाई के पर्छ भने म हेरेर राजनीति गर्ने मान्छे होइन म। छोड्नुहोस् कुरा के थाहा छ त, शेरबहादुरजीलाई थाहा छ, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीलाई थाहा छ त, सबै कुरा थाहा छैन?
काङ्ग्रेसको नीतिभन्दा बाहिर जान खोज्नु भएको छ अनि तपाईँलाई बाँकी राख्छ।
सुन्नुहोस्, सुन्नु कुरा, आज के छ स्थिति? चुनाव हामीले 74 चुनाव लडेकै हो, अब 84 पनि चुनाव लड्छौँ।
हो, यही स्थानीय तहको उपनिर्वाचनमा हेरौँला नि।
त्यस कारण के छ भने चार उपचुनाव पनि हेरेकै हो अस्ति प्रदेश र सङ्घको, धेरै यसमा बहस गर्न म अलि चाहन्न।
हो, पछि तपाईँ हाम्रै पालामा यो मुलुकमा व्यवस्था बदलिन्छ, मुलुक बन्छ
मुलुकभन्दा माथि कोही पनि होइन, कोही पनि होइन, हुनु हुँदैन, हुन सक्दैन।
बन्छ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम, बाढी पहिरो, पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण लगायत पछिल्लो समय काङ्ग्रेसमा उठेका बहसमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री शङ्कर भण्डारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।